यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन नियमन नियमित गर्ने गर्दछ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
हस्, धन्यवाद।
सर, अहिले सडक पूर्वाधार विकास कार्यालय घोराहीमा हुनुहुन्छ। यो आर्थिक वर्षको हामी भदौमा पनि आइसक्यौँ होइन सर? अब तपाईँहरूलाई बजेट आएको छ होला, योजना सबै छन् होला, अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के सोच गर्नु भएको छ सर? थोरै जानकारी गराइदिनुहोस् न।
अब यो आर्थिक वर्ष 82-83 को बजेट कार्यक्रमहरू सबै स्वीकृत भएर अब कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने चरणमा अब हामी पुगेका छौँ। अब यो अलिकति कस्तो भने यो सोच चाहिँ सबै यो कार्यालयको मात्रै नभइकन प्रदेश सरकार मातहतका, प्रदेश सरकार भौतिक पूर्वाधार विकास मातहतका कार्यालयको सबैको सोच भनेको सामान्यतः यो भदौ मसान्तसम्म चाहिँ ठेक्का आह्वान गरिसक्ने, ताकि त्यसपछि मूल्याङ्कन गर्ने र यो दसैँ तिहारभित्र चाहिँ मूल्याङ्कन गरेर सम्झौता गर्न सकियो भने तिहारपछि चाहिँ काम स्पिडले गयो भने चाहिँ हाम्रो निर्धारित कार्यक्रमहरू चाहिँ समयमा सम्पन्न हुन्छन्, ताकि यो ठ्याक्क जेठमै असारमै पुग्नुपर्छ भन्ने नभइकन त्यसरी समयमा गर्न सकिन्छ भन्ने थियो। तथापि अब यो मन्त्रालयको, सरकारको, प्रदेश सरकारको अब कर्मचारीहरू सधैँ एउटै ठाउँमा सधैँ बसिरहने अवस्था हुँदैन। समयअनुसार एउटा निश्चित समयपछि सरुवा भएर विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। त्यही अब मन्त्रालयले र मुख्यमन्त्री कार्यालयले गरेको सरुवाहरू यो बिचमा साउनमा भएको कारणले गर्दाखेरि चाहिँ कर्मचारी अझै पनि सरुवा भएर यहाँबाट जाने र आउने कर्मचारीहरू आउने जाने क्रम जारी नै भएको हुनाले चाहिँ त्यो जुन मैले भने भदौभित्रमा ठेक्का आह्वान गर्ने चिज चाहिँ केही थोरै डिले हुन गएको छ। तथापि अब सबै साथीहरू चाहिँ जम्मा भएर अब चाहिँ सम्बन्धित योजनाहरूको फिल्डमा गएर आवश्यक नापजाँच गर्ने र ठेक्का आह्वान गर्ने, ठेक्का प्रक्रियामा जाने भन्ने सोच चाहिँ अगाडि बढाउने हामीले सोच राखेका छौँ।
सर, हामीले प्रश्न मनिष सर हुँदा पनि सोधेका थियौँ, सोध्दै आइरहेका छौँ, यो टुक्री योजनाले गर्दा तपाईँहरूलाई काम गर्न धेरै गाह्रो भएको छ भनेर। अहिले पनि त्यस्ता योजना छन् कि छैनन्, के छ सर? र यो प्रदेश सरकारले टुक्री योजना किन राख्छ? तपाईँहरूले केही सल्लाह सुझावहरू दिएको अवस्था हो कि होइन, यस्ता योजनाहरू आवश्यक छैनन् भनेर के छ सर?
अनि वास्तवमा अत्यन्त महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यो टुक्री योजनाले वास्तवमा टुक्री योजना कार्यान्वयन गर्नलाई अब समस्या भन्दा कस्तो भने यो हाम्रो प्रदेश सरकारमा हामी भएको जनशक्ति अभावको कारणले गर्दा यो समस्या भएको हो। ती योजना कार्यान्वयन गर्न नसकिने भन्ने त होइन, तर हामी सीमित जनशक्ति छौँ। किनभने एउटा 5 करोडको योजनालाई र एउटा 5 लाखको योजनालाई चाहिँ पुर्याउनु पर्ने प्रक्रियाहरू सबै हुन्छन्। सबै प्रक्रिया, सबै डकुमेन्टेसन ए टु जेड गर्नुपर्ने भएको हुनाले अब हामी आफै भनौँ न 5वटा योजना कार्यान्वयन गर्नु र 50वटा कार्यान्वयन योजना 50वटा योजना कार्यान्वयन गर्ने भन्ने बित्तिकै यो कार्यालयको बोझ, कर्मचारीहरू चाहिँ सबै यसैमा इन्गेज हुनुपर्ने, फिल्डमा दिनुपर्ने टाइममा दिन नसक्ने लगायतका कारणले गर्दाखेरि टुक्री योजना अलिक धेरै सङ्ख्यामा भएपछि स्वाभाविक रूपमा कार्यान्वयन गर्न प्राविधिक जनशक्ति अभावको कारणले त्यो समस्या हुन्छ नै। अब हजुरले भन्नुभयो जस्तै टुक्री योजनाहरू यो वर्ष हुँदै नभएको चाहिँ होइन, तर विगतभन्दा केही सुधार भएर केही अत्यन्तै साना मसिना धेरै टुक्री योजनाहरू चाहिँ अलिकति कटौती भएर आएका छन् र योजनाहरू टुक्रे नभएका होइन, टुक्रे छन्। तथापि टुक्रे योजनाहरूमा चाहिँ सुधार हुँदै आएको जस्तो चाहिँ देखिन्छ हाम्रो कार्यक्रम हेर्दाखेरि चाहिँ।
सर, लोबिडका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन, लापरवाही बढी हुन्छ, अनुगमन नियमनले गर्दा पनि यो समस्या छ भन्ने कुरा छ नि, यसलाई हजुर मान्नुहुन्छ कि मान्नुहुन्न?
वास्तवमा यो लो बिडले गर्दाखेरि पनि अब ठेक्काहरू योजनाहरू कार्यान्वयन गर्न समस्या हुन्छन्। त्यो भनौँ समयमा नसकिने लगायत गुणस्तर पनि हामीले अपेक्षा गरेको गुणस्तर हासिल गर्न नसक्ने भन्ने विषयमा वास्तवमा धेरै ठाउँमा धेरै प्रश्न, धेरै बहस हुने गरेका छन्। वास्तवमा लो बिडले गर्दा केही समस्या त पक्कै नै हुन्छ, किनभने कार्यालयले गरेको इस्टिमेट अनुसारै ठेकेदारले काम पाएर उसले गर्न, उसलाई जति सहज हिसाबले काम गर्न सक्छ, घटेको ठेक्कामा उसलाई गर्नलाई गाह्रो अवश्य पक्कै नै हुन्छ। त्यसले गर्दा लो बिडले गर्दाखेरि अब ठेकेदारहरूको आन्तरिक व्यवस्थापन लगायतमा हुने समस्याले गर्दाखेरि ठेक्का कार्यान्वयन गर्न पक्कै पनि केही समस्या चाहिँ छ नै।
सर, कुनै पनि योजना भनेकै समयमा सम्पन्न भएन भने त्यसको जिम्मेवारी कसले लिनुपर्छ? कर्मचारीले, निर्माण व्यवसायीले होइन, अथवा प्रदेश सरकारले? के कारणले गर्दा भनेकै समयमा सम्पन्न हुन सकिरहेका छैनन् योजनाहरू हाम्रो प्रदेशमा?
अब यस्तो भयो, योजनाहरू कस्तो भने अब हाम्रो पहिलो कुरो त निर्माण व्यवसाय कस्तो भयो भने अब जस्तै 2 करोडभन्दा ठुलो ठेक्काहरूमा चाहिँ निर्माण व्यवसायको पनि विभिन्न क्षमताहरू चाहिन्छन् भन्ने उनीहरूको हामीले ठेक्का निर्माण व्यवसाय छनौट गर्दा नै विभिन्न आधारहरू लिन्छौँ, उसको क्वालिफिकेसनहरू कम्तीमा यति हुनुपर्छ भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अलिकति केही थोरै अनुभवी निर्माण व्यवसाय आउने गरेको देखिन्छ। अब 2 करोडभन्दा साना योजनाहरूमा जुन हामी यहाँ जुन ठुलो योजना भनिरहेको छौँ त्यस्ता योजनाहरूमा चाहिँ निर्माण व्यवसायको लागि सामान्य निर्माण व्यवसाय दर्ता भएपछि उसलाई त्यस्तो अनुभव पनि नचाहिने, उसले काम लिन सक्ने अवस्था भएको कारणले गर्दाखेरि अझै व्यावसायिक निर्माण व्यवसाय नभएको कारणले गर्दाखेरि यो ठेक्काहरू कार्यान्वयन गर्नलाई समस्या भएको नै देखिन्छ। अब यो चिजहरूलाई नियन्त्रण गर्नलाई तपाईँको जस्तै अब कम्तीमा 5वटा ठेक्काभन्दा बढी चाहिँ निर्माण व्यवसायले लिन पाउँदैन, उसको हातमा चाहिँ कम्तीमा 5वटाभन्दा बढी ठेक्का चाहिँ चालु अवस्थामा भएको हुनु हुँदैन भनेर चाहिँ भनिन्छ। तथापि त्यो कुरालाई चाहिँ एकदमै ठ्याक्कै कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ भनौँ न ठ्याक्कै 5वटा छ कि छैन भन्ने चिजलाई चाहिँ अनुमान गर्नको लागि हाम्रो त्यो खालको मेकानिजम ठ्याक्कै अझै अलिक विकसित नभइसकेको कारणले गर्दाखेरि
लापरवाही गर्न आयो भनेपछि होइन सर, निर्माण व्यवसायले काम गरेनन् भनेपछि कारवाही पनि हुन्छ होइन, प्रक्रिया पक्कै पनि हुन्छ होला सर, कसरी अगाडि बढ्छ ती प्रक्रियाहरू?
हुन्छ हुन्छ यस्तो हुन्छ। अब निर्माण व्यवसायले अब उसले लिएको काम चाहिँ उसले समयमा गर्न सकेन, ढिलो गर्यो, समयमा गर्न सकेन भने चाहिँ उसलाई अब कारवाही गर्ने प्रक्रियाहरू जुन हाम्रो सार्वजनिक खरिद ऐन नियमावली व्यवस्था गरे अनुसार हामी जानुपर्ने हुन्छ। ठेक्का सम्झौतामा भएको व्यवस्था अनुसार जाने हो। उसलाई चाहिँ अब उसलाई बोलाउने, उसित मिटिङहरू गर्ने, अब उसलाई केही कमिटमेन्टहरू गराउने, त्यति गर्दा पनि सकेन भने चाहिँ उसको ग्यारेन्टीहरू थुत्ने लगायत अब उसलाई चाहिँ ग्यारेन्टीहरू सबै थुतेर उसलाई कालो सूचीमा राख्ने समग्र कारवाहीका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ। जुन खरिद ऐनले नै त्यो कुराहरूलाई निर्देशित गरेको हुन्छ, त्यसरी नै अगाडि बढ्ने गरिन्छ र बढ्नुपर्छ भन्ने हो।
सर, समन्वय सहकार्यका कुराहरू कति आवश्यक छ सडक पूर्वाधार विकास कार्यालयलाई? सबैको
समन्वय त वास्तवमा यो कस्तो भने यो अरू अरू प्रोजेक्टहरू भनेको कस्तो भने हामीले पोइन्ट प्रोजेक्ट भन्छौँ कि जस्तै एउटा बिल्डिङ बनाउने भनेको एक ठाउँ मात्रै बनाउने हो, त्यो पोइन्ट प्रोजेक्ट हो। त्यस्ता चिजहरूमा धेरै तपाईँका धेरै खालको स्टेक होल्डर अथवा धेरै खालको समस्या हुँदैनन्। हामीले सडक निर्माण गर्ने भनेको लिनियर प्रोजेक्ट भयो कि यो चाहिँ अब लामो खालको चिज भयो होइन। त्यसमा अब हामीले जति पनि देख्छौँ अब सडक भन्ने बित्तिकै सडककै छेउमा बिजुलीको पोलहरू लाने, खानेपानीको लाइनहरू त्यहीँ लाने, सिँचाइको लाइनहरू त्यहीँबाट लाने लगायत अरू विभिन्न संरचनाहरू चाहिँ सडककै छेउबाट लाने, सडक सँगसँगै लाने भएको हुनाले अब त्यस्ता चिजहरू चाहिँ सडक विस्तार गर्दाखेरि समन्वय अत्यन्त आवश्यक नै हुन्छ। किनभने कुनै ठाउँमा विद्युतको पोलहरू हटाउनु पऱ्यो भने हामीले आफै हटाउन सक्दैनौँ, त्यसको सम्बन्धित निकाय छ। त्यस्तै खानेपानीको, सिँचाइको सबै सेक्टरहरूसित चाहिँ समन्वय अत्यन्त आवश्यक हुन्छ।
स्थानीय तहसित पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले
स्थानीय तहसित पनि गर्नुपर्ने आवश्यक हुन्छ। किनभने अहिले फेरि कस्तो भएको छ हजुर हामीले देखेका छौँ, अब यो सङ्घीयता भने तापनि अब कार्यक्रम चाहिँ हाम्रो विभिन्न तहबाट भइरहेछन्, सङ्घीय निकायबाट पनि त्यही ठाउँमा कार्यक्रम भइरहेछन्, डुप्लिकेसन भइरहेछ, प्रदेशले पनि त्यहीँ गरिरहेछ, पालिकाले पनि गरिरहेछ।
डुप्लिकेसनको कुरा गर्नु,
त्यसले गर्दा त्यहाँ सम्बन्धित हाम्रो जुन ठाउँमा योजना छ त्यो ठाउँमा चाहिँ सङ्घको पालिकाको छ छैन भन्ने कुराहरू हेर्ने बुझ्ने समन्वय गर्न त अत्यन्त आवश्यक नै छ डुप्लिकेसन हटाउनको लागि पनि।
डुप्लिकेसन हटाउनको लागि होइन सर के गर्नुपर्छ त? तपाईँहरू पक्कै पनि केही गर्नुहुन्छ होला नि त, उहाँहरूलाई जानकारी गराउने, सोध्ने कुराहरू सबै हुन्छन् होला होइन सर, सङ्घ र स्थानीय तहसित?
हुन्छ हुन्छ, त्यो सम्बन्धित जुन ठाउँको योजना हो त्यो ठाउँमा गएर सम्बन्धित स्थानीय तहलाई चाहिँ तपाईँको यो ठाउँमा हाम्रो यस्तो कार्यक्रम छ, तपाईँको छ छैन के छ भनेर बुझेर यदि उहाँहरूको छ भने चाहिँ हाम्रो नगर्ने अथवा हाम्रो छ भने उहाँहरूले नगर्ने लगायतको कुरा स्थानीय तहसँग चाहिँ अहिले सहज पनि छ, किनभने हामी यहीँ बसेर काम गर्छौँ। अब केन्द्रसँगको हिसाबले चाहिँ कतिपय केन्द्रीय निकाय ठ्याक्कै जिल्लामा नहुने, अर्को जिल्लाकोबाट पनि यहाँ यो जिल्लाको हेर्ने भएको कारणले गर्दाखेरि त्यो केही समस्या हुने देखिन्छ। तथापि सक्दो हामीले चाहिँ सबै निकायसँग समन्वय गरेर डुप्लिकेसन नहोस् भनेर अगाडि बढ्ने कोसिस चाहिँ गर्छौँ हामीले।
सर, यो कार्यालयले गर्ने भनेको ठेक्का लगाउने, त्यसपछि गएर चाहिँ निर्माण व्यवसायले सडकहरू पूर्वाधारहरू बनाउनुहुन्छ होइन सर?
हजुर
बनिसकेका पूर्वाधारहरू सडकहरूको मर्मत सम्भार पनि महत्त्वपूर्ण हुन्छ, हजुरलाई थाहा छ। त्यसको लागि प्रदेश सरकारले अलिक कम बजेट विनियोजन गरेको भन्ने हामीलाई जानकारी छ कि सर, के भन्नुहुन्छ हजुर?
हो, अब यो वास्तवमा कस्तो भने हामी सबै यो संरचना बनाउँदै गर्छ हो
हुन त डिएलपी पिरियडमा त निर्माण व्यवसायले नै गर्ने हो होइन सर, त्यसपछि कसले गर्ने भन्ने कुरा प्रमुख हो।
हो।
त्यसपछिको पनि वास्तवमा मर्मतमा हामीले अत्यन्त फोकस गर्नुपर्ने अवस्था चाहिँ वास्तवमा छ। किनभने ठेक्का सम्झौता गऱ्यौँ, उसले काम गर्यो, एक वर्ष डिएलबीसम्म त ठेकेदारले मर्मत गर्ला, एक वर्ष त्यसपछिको अवस्था के त, अब कसले हेर्ने त भन्ने विषयमा समस्या छन्। त्यो कुराहरूलाई चाहिँ वास्तवमा यो प्रदेश लेभलमा पनि त्यो खालमा धेरै छलफल भएको छ। जस्तै अहिले चाहिँ तपाईँको पिच बाटो मर्मत कार्यक्रम भनेर पनि विगत एक दुई वर्ष अगाडिबाट अगाडि बढाएको छ। त्यस्तै अरू नियमित सडक मर्मत सम्भार गर्नेदेखि लिएर आवधिक मर्मतहरू गर्ने कार्यक्रमहरू पनि प्रदेश सरकारले चाहिँ अलिकति यसलाई महत्त्वको साथ अलिकति अगाडि बढाउन खोजिरहेको छ। तथापि हजुरले भन्नुभएको जस्तै ठ्याक्कै जति हुनपर्ने हो त्यति पर्याप्तता अझै बजेट चाहिँ देखिँदैन। यसलाई चाहिँ आगामी दिनमा सुधार गर्नुपर्छ र यो बजेट कार्यक्रम बनाउने बेलामा हामी कार्यान्वयन गर्ने निकायले पनि यो खालको फिडब्याक चाहिँ बजेट तर्जुमा गर्ने निकायलाई दिनुपर्छ भन्ने लाग्छ।
सर, गएको आर्थिक वर्षमा त्योभन्दा अगाडि प्रदेश सरकार घाटामा थियो, हामी सबैलाई थाहा भएको कुरा हो होइन सर? निर्माण व्यवसायहरूले काम गर्ने तर पैसा नपाउने त्यो समस्या छ कि सर, जसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन, निर्माण व्यवसायहरू भाग्ने होइन, अल्पत्र पार्ने योजनाहरू त्यो धेरै देखिएको छ। के मान्नुहुन्छ हजुरले, यो कुरा कतिको ठिक हो?
अब हामीले पनि सुन्छौँ ठ्याक्कै बजेट तर्जुमा अब मन्त्रालयबाट हो।
पैसा छैन भने त बजेट तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ योजनाहरू बनाउनु पर्ने हुन्छ, त्यो गराएन प्रदेशले भन्ने कुरा सर।
अनि यसमा हजुरले भने जस्तो यो ठ्याक्कै वास्तवमा कस्तो भने बजेट अभाव छ, हामीले बहुवर्षीय योजना पनि धेरै स्वीकृत गरेका छौँ, बहुवर्षीयको दायित्व धेरै सिर्जना भइसकेको छ भनेपछि त्यो बहुवर्षीय योजनालाई चाहिने पर्याप्त बजेट चाहिँ हामीले विनियोजन गर्न नसक्ने। मानौँ कुनै गत विगतमा स्वीकृत भएको बहुवर्षीय योजनालाई मानौँ अर्को वर्षमा 5 करोड आवश्यक छ, ठेकेदार पनि काम गर्ने मान्छे हो, 5 करोड चाहिन्छ भनेर हामीले भन्छौँ, हामीले त्यसरी डिमान्ड गर्छौँ। तर बजेट तर्जुमा गर्दा चाहिँ त्यो 5 करोडलाई चाहिँ अहिले 2 करोड मात्रै राखौँ, अरू भोलि आएन अब अरू साल बसाल योजनाबाट ठेक्का बचेको पैसा रकमान्तर गरेर गरौँला भन्ने हिसाबले पनि बजेट तर्जुमा कता गरेको यता कता गरेको देखिन्छ। तथापि त्यस्तो नगरिकन बहुवर्षीय योजनालाई पर्याप्त बजेट छुट्याएर अनि मात्रै साल बसाल योजनालाई छुट्याउन सक्यो भने चाहिँ कम्तीमा, किनभने साल बसाल योजना त 20 लाख छुटेछ भने 20 लाख मात्रै ठेक्का हुन्छ, थप दायित्व सिर्जना हुँदैन। पैसा नपुगेको ठेकेदारले पैसा पाएन भन्ने भनेको त बहुवर्षीय योजनाहरूबाट हो कि उसलाई चाहिँ बहुवर्षमा काम गर्छ तर उसलाई दिनलाई पैसा हुँदैन हो। यो चिजलाई रोक्नलाई चाहिँ कम्तीमा बहुवर्षीय योजना स्वीकृत गर्दाखेरि हाम्रो क्षमता कति हो त्यो हेरेर सीमित बहुवर्षीय योजना मात्रै स्वीकृत गरौँ, बरु स्वीकृत गरेको योजनालाई चाहिँ पर्याप्त बजेट दिनुपर्छ भन्ने विषयमा हामीले मन्त्रालयमा भन्ने र मन्त्रालयले भन्ने पनि त्यही नै हो। तथापि अब यो सबै कुरामा चाहिँ कतिपय कुरा चाहिँ केही पोलिटिकल इन्फ्लुएन्सले गर्दा पनि यस्तो हुन नसकेका हो कि भन्ने लाग्छ। यसमा चाहिँ धेरै चाहिँ हामीलाई पनि जानकारी भएन, तथापि हामीले चाहिँ यस्तो हुनपर्छ भनेर चाहिँ भन्दै आएका छौँ।
सर, अब तपाईँ यहाँ आइपुग्नु भएको छ, आइसक्नु भएको छ कार्यालय प्रमुखको रूपमा, कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्, सेवा प्रवाहका कुराहरूलाई चुस्त दुरुस्त गराउनको लागि र सुशासन कायमका लागि कार्यालयमा के गर्नुपर्छ?
अब यो त हाम्रो अब पूर्वाधारसित सम्बन्धित कार्यालय प्रदेशकै अब पूर्वाधार विकास कार्यालय भन्ने नै भयो। अब यसमा त कस्तो भने अब त्यो जति पनि हाम्रा कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरूलाई अब कार्यान्वयन गर्ने चलनमा चाहिँ अब यतिकै मानौँ 20 लाखको योजना छ फलाना बाटो यहीँबाट सिधै ग्राभलको एस्टिमेट गर्ने यो भन्ने त्यो हुँदैन। कम्तीमा सम्बन्धित फिल्डमा गएर त्यहाँको वडा पालिका सबैसित बसेर समन्वय गरिकन डुप्लिकेसन छ छैन, त्यहाँ के गर्ने हो, कति पैसा छुट्याएको छ, के त्यहाँको आवश्यकता के हो, के गर्दाखेरि रिजल्ट देखिन्छ भन्ने विषयमा हेरिकन फिल्डमा हेरिकन नापजोख गरेर एस्टिमेट गर्ने लगायत बाँकी कामहरू के छन्, के गर्न सकिन्छ र हामीले के गर्ने, पालिकाले के गर्न सक्ने, त्यसरी कार्य विभाजन गरे पनि हुन सक्ने भयो। त्यसरी हामीले यो गरौँ पालिकाले यो गरौँ भन्ने हिसाबले हुन्छ। कसरी हुन्छ रिजल्ट देखिने गरी अब एस्टिमेटहरू गर्ने, काम अगाडि बढाउने र अब मेन कुरा समन्वय सबभन्दा बढी चाहिँ अब वडा पालिका
अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ कार्यालयमा भन्ने कुरा विगतमा त सर अब यो यस्तो हुन्थेन, अनलाइन हुन्थेन, अनलाइन बिडिङका कुरा हुन्थेनन्, हजुरलाई थाहा छ होइन? यो झैझगडा हुने, तपाईँको चाहिँ लफडा हुने यस्तो पनि त्यस्ता क्रियाकलापहरू हुन्थे, अहिले त्यस्तो केही पनि छैन।
त्यस्तो छैन। यो अनलाइन यो तपाईँ ई-बिडिङ आएदेखि चाहिँ त्यो समस्या चाहिँ हल भएको छ। किनभने पहिला त तपाईँले देख्नुहुन्छ नि गेटमै बसेर बसेर छिटै नदिने, ठेक्का दर्ता गर्न नदिने अवस्था थियो। अहिले जसले जहाँ जसरी बसेर पनि हाल्न सक्ने अवस्था भएको कारणले ठेक्कामा चाहिँ म सहभागी हुन पाइनँ, यहाँ कार्टेलिङ भयो भन्ने अवस्था चाहिँ अहिले छैन। त्यो लो बिडिङको कुरा चाहिँ अब फरक कुरा भयो। ठेक्का हाल्न पाएन, यो भएन ऊ भएन भन्ने कुरा चुल्ठे मुन्डेका दिनहरू चाहिँ वास्तवमा यो अनलाइन सिस्टमले गर्दा हराएकै हो भन्ने लाग्छ।
काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई धेरै आउँछ यस्ता पूर्वाधार कार्यालयतिर होइन, सडक कार्यालयतिर, विभागतिर, हजुरलाई थाहा छ सर, डिभिजनतिर त्यस्तो आएको खण्डमा के गर्नुपर्छ तपाईँहरूले, के मान्नु भएको छ हजुरले?
हजुर। अनि यस्तो पोलिटिकल प्रेसर भनेको अब पोलिटिकल बढी उहाँहरूको अब आफ्नो स्वभाव उहाँहरूको भनौँ न उहाँले गर्ने कामको हिसाबले उहाँहरूले त्यस्तो केही प्रेसर यो गरिदिनु भन्ने खालको भन्न सक्ने कुरा त अब हुन सक्ने भयो। तथापि उहाँहरूले भन्नुभयो भन्दैमा त्यो कुरा गर्नै पर्छ, हुनैपर्छ, गर्न भन्ने कुरा चाहिँ हुँदैन। किनभने हामीले पनि कुनै ऐन कानुन नटेकिकन हुनुपर्ने चिज जे हो त्यो चिजभन्दा फरक चिज गर्नलाई चाहिँ हामीले सकिँदैन। त्यो कुरामा हामीले यसो यस्तो छ हजुर, यसरी गर्न सकिनँ भनेर उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ र गरिया पनि छ विगतमा। त्यो हिसाबले त्यस्तो काम गर्नलाई पोलिटिकल प्रेसरले गर्दाखेरि समस्या हुन्छ भएको छ भन्ने चाहिँ लाग्दैन, त्यस्तो चाहिँ लाग्दैन, छैन।
त्यसो चाहिँ छैन। सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना सडक पूर्वाधार विकास कार्यालयको के हो त सर?
भावी योजना त अब यही हो, हामीलाई तोकिएको, हामीलाई दिएको जिम्मेवारी कार्यक्रम योजनाहरूलाई चाहिँ सफलतापूर्वक गुणस्तरीय ढङ्गले समयमै सम्पन्न गर्ने, यहाँको जनताहरूलाई चाहिँ भनौँ न एउटा सुशासनको एउटा पार्ट भनेको उहाँहरूलाई दिनानुदिन चाहिने सेवा सुविधाबाट वञ्चित हुन नदिने, समयमै उहाँहरूलाई चाहिँ अब प्रतिफल दिएर उहाँहरूलाई त्यो सुविधा उपभोग गर्न सक्ने गरी गुणस्तरीय काम गर्ने, यसको लागि चाहिँ हाम्रो सबै टिम लाग्ने, प्रदेश सरकार लगायत सबै भनौँ न सरकारवाला सबै लाग्ने भन्ने नै हो। त्यसरी नै सुशासन कायम गर्न सकिन्छ र कार्यालयको उद्देश्य दीर्घकालीन भने पनि त्यही नै हो भनौँ न, पूर्वाधार निर्माण गरेर सुशासनको पाटोलाई चाहिँ दह्रो बनाउने, बलियो बनाउने भन्ने नै सुशासनको प्रत्याभूति गराउने भन्ने हो पूर्वाधारको क्षेत्रबाट।
त्यसरी हामीलाई कार्यालयको बारेमा जानकारी दिनुभयो, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।